यो समस्यातर्फ चाहिँ हाम्रो ध्यान जान पर्यो, यसको सोलुसन खोज्नु पर्यो। त्यसो हुँदा यो विषयको बारेमा तत्कालै समाधानको निम्ति पहल यहीँबाट गर्ने काम म गरौँला।
समानतामा आधारित व्यवसायहरूको स्वतन्त्र छ।
भुटानी शरणार्थीहरूको लामो समयदेखि लम्बिएको समस्या समाधानमा अबको स्थिर सरकारले चाँडै समाधान खोज्ने आज मुख्यमन्त्री शेरधन राईले बताउनु भएको छ। भुटानी शरणार्थी समस्या समाधानको माग गर्दै आज शरणार्थी शिविरका अगुवाहरूले प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरमा ज्ञापन पत्र बुझाउने क्रममा मन्त्री राईले सो कुरा बताउनु भएको हो। राईले शरणार्थी समस्या लामो र गम्भीर रहेको समेत बताउनु भएको छ। राईले ज्ञापन पत्र बुझाउन पुगेका टोलीलाई आश्वासन दिँदै अबको स्थिर सरकारले पहल गर्ने र यसका लागि केन्द्रसँग कुरा गरेर चाँडै समस्या समाधानतर्फ अगाडि बढ्ने बताउनुभयो।
त्यस अतिरिक्त अब यो जुन समस्या छ, यो समस्याको सोलुसन अबको सरकारले चाहिँ यो खोज्छ र खोज्नुपर्छ। यो त्यसको लागि म यो प्रदेशको मुख्यमन्त्रीको हैसियतबाट म केन्द्रीय सरकारसँग यो म प्रस्ताव पनि गर्छु, पहल पनि गर्छु होइन। र सकेसम्म छिटो अब यो समस्याको कसरी समाधान गर्ने, जसो सबै खालका सुविधाहरू कटौती भइरहेछ र तपाईँहरूलाई त्यहाँ अब शिक्षा स्वास्थ्यदेखि लिएर दिनदैनिक अब चाहिँ खाने बस्ने कुराकै समस्या छ भनिसकेपछि त एकदम छिटोभन्दा छिटो यो समस्यातर्फ चाहिँ हाम्रो ध्यान जान पर्यो, यसको सोलुसन खोज्नु पर्यो। त्यसो हुँदा यो विषयको बारेमा तत्कालै समाधानको निम्ति पहल यहीँबाट गर्ने काम म गरौँला।
यस्तै भुटानी शरणार्थी अगुवाहरूको टोलीले प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीलाई समेत ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउँदै शिविर सचिव चम्पा सिंह राईले शरणार्थी शिविरमा पछिल्लो समय हुँदै आएको शैक्षिक, स्वास्थ्य तथा अन्य सेवा कटौतीले उत्पन्न समस्याहरूलाई सुनवाई गरिदिन हुन माग गर्नुभयो। पत्रमा भुटानी शरणार्थीको समस्या समाधानका लागि स्वदेश फिर्ती, तेस्रो मुलुक पुनर्वास, स्थानीयकरण, अन्तर्राष्ट्रियकरण र दर्ता छुटको समस्या समाधानका लागि माग गरिएको बताइएको छ। ज्ञापन पत्र भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति, भुटानी शरणार्थी महिला मञ्च, भुटानी शरणार्थी अपाङ्गता सङ्घ, सामुदायिक बाल स्याहार केन्द्र, भुटानी शरणार्थी बाल मञ्च र भुटानी शरणार्थी युवा केन्द्रको तर्फबाट संयुक्त रूपमा पेश गरिएको टोलीले जानकारी दिएको छ। टोलीमा पथरी शनिश्चरी भुटानी शरणार्थी शिविरका सचिव चम्पा सिंह राई, बेलडाङ्गी शरणार्थी शिविरका सचिव टीकाराम रसाइली, उपसचिवहरू सन्तोष गुरुङ, चन्द्रकला राई, सेक्टर प्रमुख बिर्खबहादुर सुनवार सहित सञ्चारकर्मीको सहभागिता रहेको थियो। पछिल्लो समय भुटानी शरणार्थी शिविरमा जनसङ्ख्या घट्ने क्रम सँगसँगै शरणार्थीहरूले पाउँदै आएको सेवा सुविधा समेत कटौती हुन थालेपछि शरणार्थी अगुवाहरूले शरणार्थी समस्या समाधानमा जोड दिँदै आएका छन्। ग्लोबल पोस्ट इन्फो.us का लागि डिकेश लामा, झापा।